यो मेला आयोजक समितिका संयोजक पूर्व वडा अध्यक्षज्यू र उद्योग तथा वाणिज्य सङ्घ भक्तपुरका कार्यालय प्रमुखज्यू, यहाँ उपस्थित घरेलु तथा साना उद्योग सङ्घसँग सम्बन्धित व्यक्तित्वहरू र दाजुभाइ दिदीबहिनीहरू, उद्यमी साथीहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। अत्यन्त खुसी लाग्यो आजको यो साँझ पख हामी यसरी भेटघाट गर्दैछौँ। घरेलु उद्योग र उद्यमीहरू बारेमा केही जानकारीहरू हासिल गर्ने अवसर मिल्यो र ती कुराहरूको विषयमा हामी निरन्तर छलफल गर्नेछौँ र जबसम्म त्यसको यथोचित निकास निस्कँदैन तबसम्म हामीले हाम्रो तर्फबाट प्रयास र हाम्रो सङ्घर्ष हामी जारी राख्नेछौँ। संयोगको कुरा, आज उता मध्यपुरको बोडेमा वो फेस्टिभल राखिएको रहेछ र त्यहाँ पनि यसो हेर्ने र सहभागी हुने अवसर पाएँ र त्यहाँबाट म यहाँ यो कार्यक्रममा उपस्थित हुँदैछु। र यसरी आफ्नो ठाउँको मौलिकता, आफ्नो ठाउँको उत्पादन र आफ्नो ठाउँको सिप त्यसलाई जोगाइराख्ने नम्बर 1 र त्यसलाई महत्त्व दिने नम्बर 2 र नम्बर 3 मा त्यसलाई प्रवर्धन गर्ने, साथसाथै आय आर्जनसँग पनि जोड्ने र जनताको आयको स्रोतलाई अझ बढी फराकिलो बनाउने हाम्रो निरन्तरको प्रयास हुन आवश्यक छ। र हामी बीचको छलफल र अझ म त के कुरामा जोड दिन्छु भने राज्यको अझ आश नगरिकनै हामी आफ्नै खुट्टामा टेकेर पनि हामी गर्न सक्छौँ भन्ने त्यो जवाफ दिन पनि आवश्यक छ। सायद त्यसैलाई नै उद्यम भनिन्छ। हामीले धेरै समय बितायौँ अरूको आश गरेर, विशेष गरेर राज्यको आँखा खुल्ला कि भनेर आश गर्यौँ, तर उसको नजर अन्यत्रै। त्यसो भन्नाले जहाँबाट तिनीहरूलाई प्रत्यक्ष लाभ पुग्छ, उद्यमीलाई लाभ होइन कि तिनीहरू व्यक्तिगत लाभ जहाँबाट मिल्छ तिनीहरूको ध्यान त्यतातिर गयो। व्यापक जनतालाई र उद्यमीहरूलाई फाइदा हुने लाभ पुग्नेतिर तिनीहरूको ध्यान जान सकेन। त्यस अर्थमा तिनीहरूको दृष्टिकोण फराकिलो हुन सकेन। तिनीहरूको मन अत्यन्त सङ्कुचित, सङ्कीर्ण भन्न सकिन्छ। अहिलेसम्मको अनुभव र अगुवा हाम्रा उद्यमीहरूको अनुभवले पनि यही बताउँछ। त्यसकारण हामी सबै मिलेर बरु के कसरी गर्दा हुन्छ, हाम्रो सिपको संरक्षण, हाम्रो क्षमताको अभिवृद्धि र साथसाथै मौलिक उत्पादनलाई जोगाउँदै प्रवर्धन गर्ने, अगाडि बढाउने। र यसरी बोलिरहँदा अघि घरेलु तथा साना उद्योग सङ्घका अध्यक्षज्यूले, जिल्ला अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो कमसेकम भक्तपुरसँग 15 या त्योभन्दा बढ्ता मौलिक उत्पादनहरू हाम्रो आफ्नै भनेर जुन कुरा हामी दाबी गर्न सक्दछौँ त्यो 15 या त्योभन्दा अझ बेसी धेरै हुने सम्भावना रहन्छ। अझ त्यसको आइडेन्टिफाई गर्ने अथवा त्यसको पहिचान, त्यसलाई अझ हामीले चिन्ने प्रयास गर्न जरुर आवश्यक छ। अब यति सानो ठाउँमा त्यस खालका मौलिक उत्पादनहरू धेरै हुनु भनेको सामान्य जरुर होइन। त्यसकारण ती कुराहरूमा पनि अझ हामीले अध्ययन गरेर हामीले एकजुट हुँदै त्यसलाई जनताको आयसँग पनि जोडेर र समग्रमा हाम्रो देशलाई नै चिनाउने, देशको आय वृद्धिमा नै हामी टेवा पुर्याउन सक्दछौँ। र अब संयोगले भोलि हामी सिथिनखा मनाउँदैछौँ। अब एकचोटि हामी सबैले मनमा राखौँ, हाम्रा पिता पुर्खाहरू कति वैज्ञानिक, कति व्यावहारिक र कति जीवनोपयोगी ज्ञानद्वारा सुसज्जित थिए भन्ने कुरा त्यो अरूसँग तुलना गर्दा हामी यो वो चटामरी मात्र हामीले अगाडि राख्दा पनि हाम्रो शान, हाम्रो गौरव र हाम्रो क्षमता, हाम्रो आविष्कारिकता त्यो एकदम प्रष्ट हुन्छ। हेर्नुहोस् त, सामान्य एउटा अब भक्तपुर अब आजभन्दा कति वर्ष अगाडि ठ्याक्कै मलाई थाहा भएन, कमसेकममा पनि 30 वर्ष अगाडि जताततै केराउ पाइने। अब मभन्दा अग्रज यहाँ किसानहरू हुनुहुन्छ, जता जानुस् केराउको बारी हैन, भनेपछि त्योसँग नै आफ्नो कृषि, आफ्नो काम र आफ्नो उत्पादनसँग सम्बन्धितलाई संस्कृतिमा रूपान्तरण गर्न सक्ने, त्यसको चाडपर्वको पनि फेरि त्यो चाडपर्व आफैमा आफूले उत्पादन गरेको कुरा आफैले पनि उपभोग गर्न पाउनु पर्दछ भन्ने मान्यता बमोजिम सुरु भएको हुन सक्दछ। के कुरामा मात्र हामी विश्वास नगरौँ भने उत्पादन अथवा आफूले हामीले उब्जनी गर्यौँ, त्यो उब्जनी गरेको चिज अरूलाई हो, विदेशलाई हो, उत्पादकलाई होइन भन्ने त्यो मान्यताको विरुद्धमा हामी जानुपर्छ। उत्पादकले उत्पादन पहिलो पटक उसले उपभोग गर्न पाउनु पर्दछ। यस विषयमा पनि हामी छलफल चलाउँ। होइन भने उदाहरण कहिलेकाहीँ हामी सुन्छौँ, ए ग्रेडको कफी नेपालीले किन्दैनन्, नेपालीलाई बेचिँदैन। ए ग्रेडको चिया नेपालीले पिउँदैनन्, पिउन सक्दैनन्, अरू कसैको निम्ति हो भनेर हो होइन मलाई ठ्याक्कै थाहा छैन, तर मैले सुन्दै आएको यथार्थ यही नै हो। त्यस्तो ट्रेजेडी, त्यस्तो विडम्बना, दुर्भाग्य, त्यसलाई हामीले कमसेकम यहाँबाट हामीले उन्मूलन गर्नुपर्दछ। जसरी हाम्रा अग्रजहरूले यहाँ धान बाली हुने, धानको उत्पादन धेरै हुने, योमरी खाए, चटामरी खाए, के के खाए, त्यही धान त्यही चामलसँग सम्बन्धित उत्पादनहरू र त्यसलाई पनि अनेक रूप रङ्ग दिने त्यो किसिमको हेर्नुहोस् त वैज्ञानिकता त्यो हो नि त। एउटा समाजले दिनुपर्ने, गर्न सक्ने, गर्नुपर्ने भनेको वास्तवमा त्यही नै हो। र आजसम्म पनि संसारमा मलाई जहाँसम्म लाग्छ अन्यत्र त्यसरी वो अथवा चटामरीको विशेष दिन छ कि छैन अरूको, कमसेकम मेरो ज्ञानले छ भन्दैन। हामी एउटा एउटा वस्तुको एउटा एउटा फेस्टिभल, एउटा एउटा चाड, एउटा एउटा पर्व मनाउँछौँ हेर्नुहोस् त। अनि त्यो पनि मौसम अनुसारको। अहिले खुब पोषणविदहरू, डाक्टर साहेबहरू खुब भन्नुहुन्छ मौसम अनुसारको फलफुल खानुहोला, मौसम अनुसारको खानेकुरा खानुहोला भनेर। हाम्रा बाजे बराजुहरूले त्यो त गर्दै आउनुभएको। हेर्नुहोस् त, संस्कृति भनेर हस्तान्तरण गर्दै गर्दै हामीलाई यहाँसम्म, हामी यहाँसम्म आइपुगेका छौँ। त्यसमा हामी सबैले गौरव गरौँ। उद्यमीहरूसँग त्यो गौरव भएको खण्डमा हाम्रो ऊर्जा अर्कै हुनेछ। त्यसै गरी अब यो त खाद्यान्न खानेकुरासँग सम्बन्धित भयो। अब एकचोटि मनमा राख्नुहोस्, संसारमा मलाई थाहा छैन, मभन्दा अग्रजहरूलाई थाहा भए मलाई बताउनु होला, संसारमा हाकुपटासी जस्तो राम्रो साडी महिलाहरूको निम्ति, त्यो पनि आमाहरूको सम्मान, महिलाहरूको सम्मान स्वरूप सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो पहिरनको वस्तु हाकुपटासी संसारमा अन्यत्र छ जस्तो मलाई लाग्दैन। तर हामीले त्यो आविष्कार गर्यौँ, हाम्रा पिता पुर्खाले आविष्कार गर्नुभयो र उपभोग र साथसाथै अरू धेरैलाई दिए। याद छ होला तपाईँहरूलाई त अझ विशेष अनुभव छ। हेर्नुहोस् त, हामीले आफूले मात्र लाएनौँ, यो कुरा पनि उद्यमी साथीहरूले मनमा राख्नुहोला। हामीले बुन्न जान्यौँ, हामीले बनायौँ, आफूले पनि लायौँ, साथसाथै अरू धेरैलाई हामीले दियौँ, दिँदै आयौँ। कहिलेसम्म, कहिलेदेखि होला त्यो मलाई थाहा भएन। मलाई जहाँसम्म लाग्छ सदियौँदेखि, त्यसो भन्नाले सयौँ वर्ष अगाडिदेखि हामीले त्यसरी लाउने चिज पनि अरूलाई दिँदै आयौँ। त्यसमा हामीले गौरव गर्ने अधिकार हामीसँग छ। त्यसै गरी जोडा छ होला हाम्रो भातगाउँले टोपी, कालो टोपीको। संसारमा मलाई जहाँसम्म लाग्छ कसैको थेप्चो टाइपको, कसैको के के टाइपको छ, नभएको होइन, तर हाम्रो जस्तो हिमाल झैँ ठाडो, शिर ठाडो पार्ने खालको, पर्वत झैँ, पर्वतको श्रृङ्खला झैँ एकदम शिर कसैको अगाडि नझुक्ने टाइपको। हेर्नुहोस् त, त्यो हो नि त एउटा समाजले दिनुपर्ने, विश्वलाई दिनुपर्ने भनेको त्यसरी हो। हामीले दियौँ, हाम्रा पिता पुर्खाले दिनुभयो। त्यस्ता अनगिन्ती सामानहरू, वस्तुहरू, खाद्य पदार्थहरू हामीले दियौँ संसारलाई। अचम्म लाग्छ कहिलेकाहीँ सरकारका मानिसहरूसँग, सरकार चलाउँदै आयौँ भन्नेहरूसँग कुराकानी गर्दा, ए तिमीहरू त सङ्कीर्णहरू, तिमीहरू त साम्प्रदायिकहरू, तिनीहरू भन्न बेर तिनीहरूले लाउँदैनन्। अचम्म लाग्छ जसले यस्ता खालका उत्पादनहरू संसारसँग एक हिसाबले भनौँ कम्पिट गर्न मिल्ने खालका खाद्य पदार्थ, खाद्य वस्तुदेखि लिएर पहिरनका वस्तुदेखि लिएर उपभोग्य सामानको आविष्कार गरियो र दियो, तिनीहरू कसरी सङ्कीर्ण हुन सक्छन्, तिनीहरू कसरी साम्प्रदायिक हुन सक्छन्? यो विषयमा पनि हामीले मनमा राख्न आवश्यक छ।
फेरि बिचैमा जोड्छु, भोलि सिथि नखाम। हाम्रा पिता पुर्खाले पानीको महत्त्व र पानीको मूल र पानीको स्रोत त्यसलाई जोगाउने, साथसाथै त्यसलाई निर्मलीकरण गर्ने विज्ञान होइन यो आविष्कार होइन, यो संसारलाई दिएको हाम्रो एक हिसाबले भनौँ then होइन यो। त्यसको पर्व पनि मनाउँछौँ। अरूले वातावरण दिवस भन्छन्, हाम्रा बाजे बराजुले त्यो मनाउँदै आए, गर्दै आए। अनि को अगाडि? किन हामी पछाडि, किन हामीले हीनता बोध गर्नुपर्दछ? पोखरी यहीँ नै छ होइन? भनेपछि हाम्रा पिता पुर्खाले इनारको पानी खाए, इनार आफैले सफा गरे र त्यो पानीको स्रोतलाई सफा राख्नुपर्छ, पिउन योग्य बनाउनु पर्दछ भनेर आजभन्दा धेरै अगाडि वर्षदेखि यो एउटा चलनको रूपमा, संस्कृतिको रूपमा अगाडि बढाए। र पानी मात्र खाएर पुग्ने हो र पानीको स्रोतहरूलाई संरक्षण र इनार जस्तो कलात्मक वस्तु, कलात्मक एउटा आकृति दियो। यो चान्चुने हो। एकचोटि हामी सबै मिलेर एकदमै फेरि एकचोटि सोचौँ। सामान्य हामीले पातबाट झरेको पानी हामीले खाएनौँ, बाँसबाट यसरी झरेको पानी हामीले खाएनौँ। हाम्रा पिता पुर्खाले लोह हिटी, कलात्मक लोह हिटी र त्यसको सरसफाई हुँदा हुँदा लोह हिटी मात्र होइन, लु हिटी। हेर्नुहोस् त, संसारमा हामी कहाँ कम थियौँ र हाम्रो सभ्यता कहाँ कम थियो र? त्यतिकै खुरुक्कै खाए हुन्थ्यो होला नि त पानी। तर हाम्रा अग्रजहरूले, हाम्रा पूर्वजहरूले लु हिटीबाट पानी खाने कल्पना मात्र गर्नु भएन, त्यसलाई एउटा कार्य रूपमा एउटा अगाडि राख्नुभयो। त्यस्ताका सन्तानहरू अब उद्यममा अब हामी पछाडि नपरौँ, हीनताबोध नराखौँ, एउटा गौरवका साथ हामी उत्पादकहरू हौँ, हामी उद्यमीहरू हौँ, हामी मेहनतीहरू हौँ। हामीले पसिना, आफ्नो पसिनाकै आधारमा हामीले हाम्रो जीवन र समाजलाई अगाडि बढाउँदै आएका हौँ र त्यसैमा गौरव गर्दै नयाँ पुस्तालाई पनि अगाडि बढाउँ। हाम्रो घरेलु र यो सानो उद्योग सङ्घको जिम्मेवारी त्यति फराकिलो छ भन्ने लाग्दछ। यो मनन गरौँ। र अहिले यसरी यहाँ डुलिरहँदा, हेरिरहँदा आधुनिक वस्तु पनि यहाँ हामीले पायौँ, साथसाथै परम्परागत वस्तु पनि हामीले यहाँ पायौँ, साथसाथै त्यही परम्परागत कुरा र त्यही पोषणयुक्त कुराहरूलाई पनि विभिन्न तौर तरिका परिकारमा कन्भर्ट गरेर एउटा नयाँ खाद्य वस्तुको आविष्कार भएको पनि हामीले पायौँ, जुन कुराको साइड इफेक्ट हुन्न सायद। अब कुनै अहिले कसै कुनै एउटा व्यापारीले कुनै एउटा खाद्य पदार्थ आविष्कार गर्दछ भने हेर्नुहोस् त, साइड इफेक्ट हाम्रो शरीरलाई फाइदाभन्दा बढ्ता नोक्सान गर्ने। हेर्नुहोस् त, त्यस हिसाबले भन्ने हो भने हाम्रा पूर्वजहरू व्यापारीहरूभन्दा पनि मानव सेवकहरू, मानव सेवा गर्ने क्रममा अलिअलि फाइदा आयो होला, अलिअलि व्यापार भयो होला, तर मान्छे मारेर नाफा कमाउने खालका हाम्रा पूर्वजहरू थिएनन्। तर अहिले व्यापारमा जुन किसिमको यो विकृति आउँदैछ र वस्तुको गुणस्तरमा जुन किसिमको ह्रास हुँदैछ, त्यो चिन्ताको विषय भने जरुर हो। यस विषयमा पनि उद्योगी, व्यवसायी र साना उद्योगी सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले त्यो क्षेत्रमा पनि बरु नाफा थोरै खाउँला, हानिकारक चिज म उत्पादन गर्दिनँ, हानिकारक चिज म बेच्दिनँ, बिख बेच्दिनँ, त्यति कुराहरूमा। र जुन वस्तु प्रयोग गर्दा नोक्सान बढ्ता हुन्छ, फाइदा अत्यन्त कम हुन्छ, त्यस्तो खालको बरु म गर्दै गर्दिनँ। त्यति इमान्दारी फेरि हामी व्यवसायी, हामी व्यापारी, हामी उद्यमीहरूसँग त्यति हुनुपर्दछ भन्ने लाग्दछ। यस्ता कुराहरूमा पनि मलाई थाहा छ, यो घरेलु र सानो उद्योग सङ्घको नेतृत्व गर्ने हाम्रा साथीहरू, मित्रहरू यी कुराहरूमा स्पष्ट हुनुहुन्छ। तर यो आजको भेटघाटमा, यो आजको हाम्रो यो मेलामा एकचोटि फेरि भन्दा सबै दाजुभाइ दिदीबहिनीहरूमा पनि त्यो खालको समर्थन, उहाँहरूलाई पनि त्यो खालको समर्थन मिल्नेछ भन्ने मेरो विश्वास हो। त्यसकारण अब मैले अघि पनि यहाँ बस्दै तुरुन्त सोधिहालेँ, अहिले चिउराको हाहाकार छ अरे हो। म एक दुई दिन अगाडि चिउरा यसो चिउराको प्रसङ्ग, चिउरा त सर्टेज छ नि भन्दा म छसङ्ग मैले कहिल्यै पनि सुनेको छैन चिउरा सर्टेज छ भन्ने कुरा। यो एक दिन हो कि दुई दिन, दुई दिन भयो क्या अरे, एक दिन हो कि दुई दिन चिउराको सर्टेज छ भन्दा म छसङ्ग भक्तपुरमा चिउराको सर्टेज। यहाँ हाम्रो दाईलाई मैले सोधिहालेँ, हो मलाई लागेको थिएन चिउराको सर्टेज, मैले यो उमेरसम्ममा चिउरा पाइन्न छैन भन्ने कुरा मैले सुन्न नपरेको कुरा आज सुन्न पर्दा अलिकति अफसोस चाहिँ महसुस भयो। अब त्यो केसँग पनि जोडिएको कुरा भयो भने अब धानको उत्पादन यहाँ कम भयो हैन, धानको उत्पादनमा हामी परनिर्भर भयौँ र यो गति दुर्गतिसम्म कसले ल्यायो त? हिजो अस्ति प्रदेशमा अब लामो होला भन्ने आज नभनौँला, भोलि पर्सि फेरि छलफल गरौँला। हिजो अस्ति दुई चारवटा बागमती प्रदेशको बैठकमा त्यही, अनौपचारिक बैठकमा पनि त्यही, कुन गतिमा पुर्यायो तिमीहरूले देशलाई? हेर्नु त, 35 वर्ष भयो देशमा बहुदल आएको, परिवर्तन आएको, कुन गति कुन दुर्गतिमा फसाएको, यति साह्रो हुन्छ भ्रष्टाचार। अहिले पछिल्लो टेरामक्सको काण्ड हैन, उत्पादन एउटा गर्नु छैन, खालि विदेशबाट ल्यायो, यहाँ छ्या खायो, बिचौलियाहरूलाई पोस्यो। अहिले भइराखेको दुर्भाग्य यही होइन। धान हामी निर्यात गर्नेहरू आज आयात गर्दा पनि अभावमा। हेर्नुहोस् त, यो स्थितिसम्म पुर्याउनेहरू को हुन् भने अघि मध्यपुरमा बोर्डेमा पनि त्यही छलफल गर्यौँ, सिंहदरबारमा जो जो पसेका बाँदरहरू हुन् तिनीहरू यसको निम्ति जिम्मेवार। अहिलेसम्म त्यो बाँदरको नाउँ कृषि मन्त्री थियो होला, भयो होला, त्यो बाँदरको नाउँ उद्योग मन्त्री थियो होला, भयो होला, त्यो बाँदरको नाउँ प्रधानमन्त्री र गृहमन्त्री के के जाति। तर तिनीहरूले बिगार्ने बाहेक यहाँको अन्न बिगार्ने, यहाँको बाली बिगार्ने, यहाँको उद्योग बिगार्ने, सारा सारा चिज भत्काउने बिगार्ने, अनि बाँकी रहन्छ के त? यो दुर्भाग्यमा हामी छौँ। तर मनमा के नराख्नु होला, हो 35 वर्षमा त बिगार्नु बिगार्यो, अब फेरि एकचोटि राजा ल्याउनु पर्छ कसैले भन्नुहुन्छ भने फेरि अर्को त्यो विश्वासघात, फेरि अर्को जनघात, जनतामाथिको लात हो त्यो। बन्न 250 र त्योभन्दा बढ्ता वर्ष हामीले बेहोरिसक्यौँ, देखिसक्यौँ, देश बर्बाद त्यतिखेर पनि भयो। त्यतिखेर एउटा कुरा के थियो भने यस्ता ठुल्ठुला क्यामेराहरू थिएनन्, सामाजिक सञ्जाल थिएनन्, पत्र पत्रिकामा ब्यान थियो आदि इत्यादि, त्यसकारण सारा कुराहरू आएनन्। तर अहिले आयो, त्यसकारण अलिकति बढ्ता हामी जनता अलिकति सचेत छौँ। त्यसकारण अबको परिवर्तन के हुनुपर्छ भने आत्मनिर्भर बनाउने खालको, देशमै उद्योग सञ्चालन गर्ने खालको, कृषिलाई प्राथमिकता दिने खालको, अनि राज्यले नै अनिवार्य आवश्यकताका वस्तुहरू राज्यले नै उत्पादन गर्ने, राज्यले नै तयार गर्ने, ताकि कोभिड जस्तो महामारी अहिले फेरि 7 जनामा कोभिड देखा पर्यो भनियो, फेरि आउँछ कि क्या हो कोभिड भनेर अहिले चर्चाको विषय छ। जेसुकै महामारी आए पनि नेपाली जनता भोको नपर्ने, नेपाली जनता स्वास्थ्य उपचारको अभावमा, औषधिको अभावमा मर्न नपर्ने, लाउन नपाएर नेपाली जनता नाङ्गो हुन नपर्ने, त्यो स्थिति राख्नको निम्ति जनताको प्रजातन्त्र र यो धरतीमा पनि जनताको व्यवस्था समाजवादी व्यवस्था। यो घरेलु उद्योगकारले त झनै भन्नुपर्छ आत्मनिर्भर अर्थतन्त्रको निम्ति विदेशी पुँजीको विरोध गर्नेहरूले, साना उद्यमीहरूले झनै यस कुरामा बल पुर्याउनु पर्दछ। यी र यस्ता समसामयिक विषयका कुराकानीहरू छन्। हामीसँग समय अत्यन्त निश्चित समय मात्र छ। आजको यो भेटघाटमा यहाँहरू सम्पूर्णप्रति फेरि एकचोटि आभार व्यक्त गर्दछु। हाम्रा सारा उद्यमीहरू देखेर म एकदमै दङदास नै भएको छु। म त फुरुङ्गै यतिसम्म जे होस् नयाँ जेनेरेसनका पनि यहीँ देख्यौँ, पढ्दै पनि अनि केही गर्दै पनि इनोभेटिभ वेमा। अब सरकार खालि नारा लगाउँछ, हामी चाहिँ व्यवहारमा काम गर्छौँ र हाम्रा पूर्वजहरूदेखि काम गर्दै आयौँ। नयाँ पुस्ता पनि तयार हुँदै गरेको देख्दा खुसी लाग्यो र यसरी नै हौसला, प्रोत्साहन र यस्तो दबु निर्माण गरेकोमा हाम्रो घरेलु भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घलाई हार्दिक आभार व्यक्त गर्दै र हाम्रा साथीहरू सम्पूर्णलाई पनि अझ ऊर्जाका साथ पछि नहटिकन, मनोबलमा कति पनि कम नल्याइकन र हामी त साना पुँजीका भनेर त्यसरी हीनताबोध नराखिकन प्रतिस्पर्धा गर्ने हो। इमान्दारी भनेको सानो र ठुलो हुँदैन, उद्यम भनेको सानो र ठुलो हुँदैन। अरूको चोरी खानु मात्र लाजको विषय हो, अरूलाई ठगी खानु मात्र लाजको विषय हो, पसिना बगाउनु भनेको शानको विषय हो। यति कुरा राखेर म बिदा हुन्छु। हस्, धन्यवाद।